म पठाउ गर्छु क्या। ल बुनुलाई पछि दिन्छु ल। ल भन ल।
हेलो गाइस, च्यानलमा गएर सब्सक्राइब हानिदिनु पर्यो है।
Welcome to my होइन। ल
म नि गर्छु दादा के अरे कताबाट हुन्छ
ल ल ल अँ आइरहेछ।
देखिरहेछ।
च्वाचे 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 देखिरहेछ। ल गयो ल। यहाँ हेर त भाइ, यहाँ हेर न यहाँ।
दाइ त भ्लगर हो नि।
हो यहाँ है।
दाइ भ्लगर है।
अँ ल धन्यवाद ल भाइ। 50 मिटर है। ल धन्यवाद है। ए हस् हस्।
यिनीहरू अर्को ग्रुप हो के?
हो अनि बाटो छेक्ने होइन भनेको छ।
दिन्न के?
ल म अब फर्केर आएर यहीँ पऱ्यो भने दिन्छु ल। Hello and welcome back to my dear another vlog है। सो त्यही आज महाशिवरात्रिको दिन चाहिँ म पठाउ गर्न आएको छु होइन। सो त्यही हो। अनि आज चाहिँ खासै राइड पनि परेन भनौँ न, यो सेकेन्ड भ्लग सेकेन्ड राइड हो यो खासमा होइन। अनि फर्स्ट राइड चाहिँ मैले अफलाइन गरेको थिएँ, जम्मा 85कै जाउँ यहाँसम्म जाउँ भन्दै हुनुहुन्थ्यो। अनि यहाँसम्म आइदिएको यहाँ मध्यपुर ठिमी। अनि 184को चाहिँ मैले एक्सेप्ट गरेको छु। 1 कति हो राख्नु भएको थियो उहाँले चाहिँ राख्न चाहिँ, तर मैले बढाएर हान्दा थिएँ, उहाँलाई एक्सेप्ट गरिदिनु भयो। यता बौद्ध साइड हो क्या आज। यता बौद्ध भनेपछि चाबेल लगभग यता चाबेलबाट घुमाउनु पर्छ होला बाइक, गाडी बाइकहरू है। यता पशुपति जान दिँदैन आज। सो त्यही हो। ल अनि यसरी आइदियो भन्दा यहाँ हेर त भाइ, यहाँ हेर न यहाँ।
दाइ त भ्लगर हो नि।
हो यहाँ है।
दाइ भ्लगर है।
अँ ल धन्यवाद ल भाइ। हस् बाई। अब आफै पठाउ गरेर हिँड्नु पऱ्यो। 5-5 रुपियाँ दिँदै हिँड्न थाल्यो भने त के गर्नु है। मैले अघि नै दिइसकेँ भाइहरूलाई, कति दिनु यार। 100को 60को तपाईँको 100को 5-5 रुपियाँ दिँदा नि सक्यो भनेपछि त कति चाहिँ सक्यो होला। कति ठाउँमा 20 ठाउँमा दिइसक्यो, 20 ठाउँमा यहाँ हो। सो त्यो चाहिँ मैले बिहान कलेजबाट घर जाँदाखेरि दिएको होइन, त्यतिखेर मैले भ्लग बनाएको थिएन। अनि म माइक चाहिँ पठाउ गर्दा मात्रै लिएर हिँड्छु क्या। यतै हो लोकेसन त मेरो। के भयो के भयो के दाँतमा यार। आहा दाँत होइन, यो अस्ति आफैले टोकिदिएर यहाँ साइडमा है लास्ट दुखिरहेको छ। लोकेसन आइसकेँ म। खोइ त ए दाइ
सानो सानो पिस गरिदिनु है, नत्र भइदिएन।
ए
एक दिन त मैले त यसरी जो दिएको थिएँ खाँदै खाएन।
तपाईँ दाइ
यति रे। बिस्कुट त्यसले खुट्टा चाट्न नदेऊ है रेबिज लाग्छ।
एयरपोर्ट पछाडि पछाडिबाट गएर भइदिए। एम्बुलेन्स पो हिँडिरहेको छ त।
कुशल होइन?
हजुर हजुर।
गाह्रो छ।
बाटो छेकेरै सक्दैन अब।
भाइहरू भागा भाग भयो।
खेदाउँछ र पर्ने हो र खेदाउँछन्।
हजुर हजुर, दिँदैन नि, यो एक्सिडेन्ट हुन्छ अरे भनेर दिँदैन के। सो त्यही अघिको राइड कम्प्लिट भयो, 155 पनि गइदिउँ, 184कोमा 200 पायो, ठिकै छ। अलि यता आयो भन्नुहुन्छ, मलाई आएको जस्तो त लाग्दैन है। कहाँनिर तुसाल भने मैले त अझ सरस्वती नगरतिर होला सोचिरहेको थिएँ। Let's see, ल परिहाल्यो। अब मान्छे यहीँबाट सिधा जाँदा नि होला कि जस्तो लागिरहेको छ, बाटो छ भने त्यही हो। अब उता उता जाने कि होइन। आज चाहिँ प्रायः तपाईँको ललितपुरकै राइड हान्नु पर्ला क्या, किनभने अब यता पशुपतिमा डेन्जर इभेन्ट हुनेवाला छ होइन। दाइ हो कि दिदी हो, मान्छे नहेरिकन यसो भन्ने। पिकअप पिकअप खोइ त। हेलो हजुर दाइ, लोकेसनमा हुनुहुन्छ है? ए हस् हस्। होइन कल उठाउनु चाहिँ यति साह्रो ढिलो किन गर्नुहुन्छ हौ? निस्किन्छ होला यहाँबाट। है मलाई मेरो हेलमेटभित्रको यो जुन ऊ छ नि त्यसले चाहिँ लास्ट दुखेर दिइरहेछ होइन। त्यसलाई म यो राइड कम्प्लिट भएपछि बनाउँछु। अहिलेलाई यस्तै जानुपर्ने हुन्छ है। अनि सो त्यही हो, म चाहिँ अहिले यता बौद्धभित्र छु है। कस्तो आनन्द आउँछ कि यहाँभित्र आउँदा चाहिँ, किनभने चारैतिर तपाईँको हेर्नु न बुद्धको मूर्ति होइन, अनि यस्तो यस्तो मात्र छ नि त यता बौद्ध साइड भनेको त अब भनौँ न बुद्धिस्टहरूको होइन, बौद्ध र जुन बुद्धिस्टहरू हुन्छ नि तिनीहरूले चाहिँ तपाईँको एउटा ऊ छ नि, के भन्छ त्यसलाई, के भन्ने अब नाम पनि आएन होइन। जुन बुद्धिस्टहरू हुन्छ तामाङ मात्र होइन, जस बुद्धिस्ट भनौँ न जो हुनुहुन्छ होइन, तिनीहरूले यो ल बाटो यता हो कता हो, यता त होइन जस्तो लाग्यो यार। जुन यो कताबाट निस्किने हो, यहाँबाट त छैन होला। Let's see है। यो बौद्ध नमबुद्ध अनि जुन घुम्दैन नि त्यो तामाङ तामाङ होइन र भन्छ नि त, हो क्या? तामाङ भने मतलब बुद्धिस्ट हुँदैन र क्या, एउटा भनाइ। ल यहाँबाट त होइन यार, त्यहीँबाट हो। त्यो भाइहरूले नछोड्ने भयो, भाइहरूलाई अब के भन्ने होला, अहिले फर्किँदाखेरि दिउँला भन्नुपर्छ। बाटै थाहा नभएर टेन्सन भइसक्यो यहाँ। अहिले आउँदाखेरि दिउँला ल, म मान्छे लिन जान्ला ल, धन्यवाद। बाटै यहाँबाट छिर्ने त्यही होइन, म पनि दिन्थेँ नि त होइन, तर कति भने नि अहिले धेरैचोटि नभनौँ, एउटै कुरा कति रिपिट गरेर होइन, झ्याउै लाग्छ तपाईँहरूलाई नि। सो अनि अघि म कहाँ थिएँ त्यो होइन भन्छ नि, कुन कुन रे बौद्ध नमबुद्ध अनि तपाईँको यता जुन नाम पनि आएन मलाई, बौद्ध नमबुद्ध अनि यता छ नि बौद्ध नमबुद्ध अनि स्वयम्भू यो तिनवटा नघुम्ने चाहिँ टक्क लाएर मैले अघि नै भने होइन, सतै हो। यो बाटो त अनि यहाँ निस्किने बाटो पो रहेछ त त्यो त। हमको त अभी तक पता ही नहीं चला था रे होइन। आया सब आइपुग्न लागिसक्यो म, हल्का अगाडि मात्रै हो। अनि यो बाटो अझै बनाएको छैन यार, म कहिलेदेखि यो बाटो हिँडिरहेको छु त, अहिलेसम्म बनाएको छैन। पहिला त बरु हल्का फुल्का भन्ने पिच थियो नि त, त्यो केले काटे जस्तो पिच भयो नि, तर अहिले त त्यो पनि छैन क्या। यसको ब्रेक पनि धेरै कराइरहेछ। लोकेसन त यतै हो। ल दिमाग नखानु यार। 155को राइड हो। अघिकोमा त्यतामा चाहिँ 200 पाएँ, यसमा चाहिँ यति मात्रै। अब के गर्नु, यस्तै हो होइन, सबैमा पाउँछ भन्ने नै छैन नि। कता हुनुहुन्छ दाइ? खै खै उठेन त यार। हजुर दाइ म आइसकेँ। म यो KYH थुक्पा भन्ने अगाडि छु दाइ। ए ए अगाडिपट्टि जाने होला होइन, चल्न हौ। नेटै चलिरहेको छैन त यार। कहाँको राइड भनेको त सरखुट्टे नयाँ बजारको पो रहेछ। यहाँबाट पर्छ होला। 55 पनि कम्प्लिट है। अब कताको राइड पर्छ होला? जर्नल पोस्ट भन्छ, लगाइदिउँ। 100 दिइसकेको छ, अर्डर is not active रे।
केमा गरिदिउँ तपाईँलाई?
जे गर्दा नि हुन्छ त, क्यास दिँदा नि हुन्छ। हजुर
ब्याङ्क टु ब्याङ्क हान्ने हो?
हुन्छ, इस्यु गरिदिँदा नि हुन्छ।
सेवा।
हजुर कताको राइट आउँदै आउँदैन त यार, एउटै राइट आउँदैन आज त, किन हो? आयो 100को लगाइदिउँ जहाँसुकै होस्। क्युआर हो त है, लिइदिएर ल। एकछिन ल, ल अलि माथि गर्नु त है, अलि माथि माथि। कल हानिदिउँ, चल्दिहालौँ। मेरै नाम वाला मान्छे परेछ।
175 हाल्नु ल।
ए ल हस् त।
आयो है।
ए हुन्छ हुन्छ, हस् त, हस् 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 त, हस् धन्यवाद।
ल, thank you.
हजुरले मलाई 175 दिने, मैले ककललाई दिने, यस्तै हो जिन्दगी। टाढाको एक्सेप्ट गर्दै जस्तो छ यार। हेलो हजुर त लोकेसनमै हुनुहुन्छ है? हस् त हस्। मेरै नामको वाला परेछ। कताको देखाइरहेको छ लोकेसन? यता गएर छिर्नु पर्यो होइन त, अगाडि गएर एकचोटि गए जस्तो लाग्छ म यो बाटो है। अब आज नै जानै पर्यो, गयो नि नगयो नि। 600 मिटरकोले एक्सेप्ट गर्दैछ अनि टेन्सन हुँदैन। 80 मिटरबाट भित्र हो, यहाँबाट गएको छ म। बाटो छ यस्तो। त्यहाँबाट देखाएको मात्रै बाटो चाहिँ यही हो क्या। हिँड्या त हिँड्या हो नि म।
कहाँ त्यहाँभित्रबाट देखाएर आएको यार। ए हुन त यो पहिलाको होला, अब के गर्नु यस्तै छ। कति दिनु पैसा पनि। चम चम म पठाउ गर्छु क्या ल, बुनुलाई पछि दिन्छु ल, पछि दिन्छु ल। सेट बिचरा एक्लै रहेछ, के गर्नु गाह्रो छ। अहिले यतैबाट पऱ्यो भने चाहिँ दिएर जान्छु म। अब यस्तै हो यार, के गर्नु, कोहीलाई दिने कोहीलाई नदिने गरेर भएन। यहाँ पनि छ फेरि। म पठाउ हो के, म पठाउ हो के, म अहिले फर्किँदाखेरि दिन्छु ल। म यतैबाट आउने हो ल, धन्यवाद। यतैबाट फर्किँदा दिन्छु त भन्यो। म अहिले यतैबाट आउने, यहाँ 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 हेर न, यहाँ यहाँ हेर त, अँ ऊ यहाँ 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 यहीँबाट आउने हो ल।
लोकेसन तपाईँ 5 रुपियाँ। हामी अब जाने हो क्या?
हो हो, खोइ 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 खोइ, अहिले प्यासेन्जर भएको छ क्या, अनि मलाई घाटा लाग्छ खोइ।
5 रुपियाँ।
धन्यवाद। यो गल्ली गल्ली छिर्न थाल्यो भने त अनि के लिएर आयो क्या मैले डोरी पनि। मैले यतैबाट आउने हो ल, प्यासेन्जर लिन जानलाई ढिलो भयो कि ल, धन्यवाद। प्यासेन्जरै गायब भइदिएर आएर कि लास्टमा। 50 मिटर भनेपछि कता छ प्यासेन्जर? ए हो क्या, तपाईँ हो, तपाईँ हो?
हजुर, इन्डियाबाट तपाईँ?
अँ
अङ्कल चाहिँ ब्लग बनाइरह है।
हजुर हजुर, प्रशान्त है
ए प्रशान्त, अँ मैले भनौँ न, एकछिन ल, मैले मिस्टेकले अर्को पनि गरेछु। तपाईँको क्युआर छ होइन?
छ। हामी कताबाट जाउँ, अगाडिबाट कि
अँ, अगाडि बढ्यो।
कहाँबाट छिर्ने? टोखा जाने साइडबाट हो र कि कता हो?
हजुर, अँ, टोखा साइडबाट।
बाटो भन्नु ल। ल ल, धन्यवाद है। पठाउ गर्दाखेरि कति जान्ला मात्र दिनु, पठाउ गर्दाखेरि कति जान्ला मात्र दिनु भने हामी यहाँबाट यस्ता जाउँ कि कता हो?
हजुर। खोइ एकचोटि लोकेसन त्यहाँ के अरे म्यापमा हेर्नु मलाई।
ए चाबेल जाने पऱ्यो है, कल गरौँ। कल नगरिकन लोकेसन हेरिदिएर क्या। अनि अघिको 100 पनि कम्प्लिट भइसकेको छ, फेरि 100कै लिन लाग्यो। अब आज यस्तै यस्तै लिइदिने हो क्या। अनि गली गली छिरौँ भने आज त लास्ट देखिहाल्नु भयो है। अब म कन्स पैसा दिने हो र भन्नु होला फेरि, के गर्नु, पैसा दियो भने त दिनभरिमा 2000 कमाउला त 1500 500 त यसरी दियो भने त सब ठाउँमा दिएरै सकिन्छ। उठाउनु न हौ, जाने कि होइन? फोन नउठाएसम्म त म जाने नि होइन। बरु फ्री कल गर्छु एकचोटि, यहीँ बसिन्छ, कम तनाव दिन्छ यिनीहरूले। के हो यार, प्यासेन्जरहरू नि बुक गरेर गायब भइदिन्छ क्या हो? मलाई त अचम्म लाग्छ यार, बुक गरेर त फोनै उठाउँदैन त। हेलो हजुर, त्यही लोकेसनमा हुनुहुन्छ है?
मैले मेरो गेटमै छु ल।
ल ल, अब यतिखेर उठाएर, अघि नै उठाएको त म यतिखेर त पुगिसकेको थिएँ नि होइन।
400 मिटर देखाइरहेको छ क्या, कस्तो बाटो देखाइरहेको छ यार यसले त, अचम्म। तलबाट भित्र छिर्ने हो, त्यहाँबाट बाटै छैन होइन त हो। के उल्टो आइयो, मान्छे उल्टो आइसक्यो अनि हुन्छ। कता कता हिँड्दै कता कता यहाँबाट यस्तो देखाएर आएको रहेछ। अनि म पनि के भइदिरहेँ यार, के खस्यो, पैसा खस्यो क्या मेरो बिहान पैसा खसेर है तनाव भनेको के हो यो। जेसुकै नयाँ आज फर्स्ट टाइम देखेको त होइन, म धेरैचोटि नै हिँडिसकेँ बाटो पनि है। अब आज मात्र देखिरहेको कि त्यो माथिको जुन शहीद गेटको जस्तो छ नि त्यो चाहिँ लोकेसनमा त आइपुगिसकेँ म होइन। लोकेसनमा त यो पुगिहाल्ने हो नि त म त फेरि, यस्तो कडा हो कि म मान्छे। गेटमै भन्नुभएको थियो, ए पछाडि पो परेछ गेट त फेरि। यस्तो यस्तो हुँदा चाहिँ रिस उठेर आउँछ कि मलाई। ल नेटवर्कै यस्तो भइरहेछ नि, दिमागै खान्छ कि दिमाग साला। खोइ त यार। हजुर दाइ म आइसकेँ।
त्यहाँ यो नेसनल क्लबको गेटमा आउनुभयो कि कहाँ हुनु? सिलिङटार आउनुभयो?
अँ त्यहाँ गेटमै छु म।
कहाँ हुनुहुन्छ खै?
मङ्गलटार माध्यमिक विद्यालयको गेट भन्नुभयो भने यताको।
ए सिलिङटार, त्यो सिलिङटारै हुनुहुन्छ?
अँ
ल म 2 मिनटमा, 1 मिनटमा आइपुगेको छु।
2 मिनट 1 मिनट 3 मिनटमा आइपुग्ने भयो नि त। आउने चाहिँ कताबाट भन्ने थाहा छैन। म त तेरी रङमा ढल चुकी हूँ, बस तेरा पनमा चिट्ठी हूँ, मेरा मुझ में कुछ नहीं सब तेरा। हजुर होइन चाबेल।
कृष्ण मन्दिर कहाँनिर हो?
हजुर मलाई पनि थाहा भएन दाइ, गाडी होला कृष्ण मन्दिर त। ए न्यु रोडको अघिको यही होला, मैले एक्सेप्ट नगरेको त भयो थाहा थियो मलाई, हिँडाइले चिनिरहेको थिएँ मैले है। चाबेल भनेपछि रिङ रोडै रिङ रोड जाने। हजुर बाफ्रे आज त पेट्रोल त वाइल्ड देखाएर रहेछ। अनि दाइ चाहिँ यहीँ ओर्लिदिनु भयो है, यहीँबाट मोडिदिउँ कि भनेको फेरि ट्राफिकले च्याप पार्ने हो कि पार्दैन, यहाँबाट तल गएर यता बसिदिने हो क्या। यहीँ बिचतिरै ओर्लिदिनु भयो क्या, यतै रोकिदिँदा हुन्छ भन्नुभयो। अघि नै म यसो टक्क साइड लगाइदिन्थेँ होइन, भन्नु भएन। अब म चाहिँ यतै बस्ने, अलि माथि गएर बसिदिने हो। अनि आज म 1:30 भएछ, आज म अलिक चाँडै जान्छु, 2 बजीतिर त म निस्किन्छु होला यहाँबाट।
त्यही हो, घर चाहिँ 4 बजीतिर पुग्ने गरेर निस्किन्छु लेट चाहिँ होइन। अब कताको राइड लाग्छ, आज भर्खर 600 जति हुँदैछ। आज खासै के हुँदो रहेछ भनेर मात्रै हेर्न आएको हो म खासमा। अब घरबाटै तपाईँको 11:30 हो कि 11 बजी निस्केको है। 85को राइड आइदिरहेको जम्मा। 539 भने 6 खै हो, 650 जति भयो भनौँ न। 90 भयो भने चाहिँ जाने होला, एक्सेप्ट गऱ्यो भने जाने हो। राजेश, मिस्टर राजेश यहीँनिरबाट रहेछ है। गर्दै गर्दै केही छैन गर्दै। 65 र 90 भनेको कति भयो सर भनेको गरेन। ललितपुर महालक्ष्मी स्थान चोक 190 ल गइदिउँ न त, के छ र हमको, के छ र होइन, के हो? प्रसन्न, प्रसन्न नाम पनि क्या प्रसन्न रे, के हो, केटा होला केटी होला यार प्रसन्न भन्ने, एक्सेप्ट होला र? भएन भएन, 190मा हानेको एक्सेप्ट भएन, के गर्नु त, नजाने भएपछि जाने भए ठिकै हो नि त। कोटेश्वर त हुँदै हुँदैन है। यो एक्सेप्ट हुनुपर्ने हो कि यार 190। थ्याट लेट चाहिँ अब कताको राइड पर्छ होइन, म तपाईँहरूलाई फेरि अपडेट त गरेर नै हाल्नेछु है त। एउटा राइड एक्सेप्ट भइहाल्यो है 125को महाकालबारी, यतै तलबाट पऱ्यो त। हजुर दाइ लोकेसनमै हुनुहुन्छ है तपाईँ? ए हस् दाइ हस्। सुन्न चाहिँ केही सुने होइन, लोकेसनमै छु त भने होला नि होइन। म चाहिँ त्यही भएर यसो मिलाएर टक्क लोकेसनमा त आइपुगिसक्यो होला यार म त, धेरै टाढा थिएन, 130 मिटर भनेपछि त अलिकति आइपुगेर हिँड्छ। हो आऊ बसन छेउमा मिठा मिठा कुरा गरौँ, वर्षौँदेखि साँचेका त्यो ब्ल्याक हो रहरहरू पुरा गरौँ, तिम्रो साथ पात भयो पाएपछि भनेको होइन रहेछ यार। यहाँ त बस्न पनि दिँदैन, बस्न पनि हुँदैन है। हाँसी खुसी जिउला। कता जानुभयो यार दाइ? बस्नु पनि हुँदैन भनेको। अलि यता बस्दिउँ न, यो ट्याक्सीको पछाडि यहाँ अट्छ होला नि एक लाएर होइन। हजुर दाइ म आइसकेँ। हजुर
ए म आइसकेँ, यहीँ एम्बुलेन्स अगाडि आइपुगेँ।
कता भन्नुभयो
त्यही म त्यही हजुर।
तपाईँ? ए महाकालबारी भनेपछि त टक्क लगाएर हेरिदिउँ न होइन। बौद्धबाट सोझो सिधा कहाँ सिधा तल्लो बाटो गएर पुलबाट हल्का माथि जाने होइन त।
साह्रै मिठो लाग्यो मलाई यहाँ।
यस्तो गल्लीतिर आयो भने त टुवा बनाइदिन्छ बच्चाहरूले। ए त्यहाँको 125 दाइले दिएको पैसा नै मिलाएको छैन यार। 200 300 लिन्थ्यो दाइ। 50 50 मात्रै हो लास्ट। धन्यवाद है दाइ। ए हस् हस्।
हामीले दिएको छैन यार। हामीले दिनु भएन क्या अङ्कल? अङ्कल हजुरलाई दिनु यार।
अङ्कल हामीलाई दिनुभएको छैन, मलाई
ऊ खोइ
हामीलाई दिनु, मलाई दिनुभएको छैन, दिनु।
ऊ त्यो दाइले दिए होइन?
छैन।
ल खोइ कुन चाहिँ
तिनीहरू अर्को ग्रुप हो के?
हो? अनि बाटो छेक्ने होइन भनेको छ।
दिन्न के?
ल म अब फर्केर आएर यहीँ पऱ्यो भने दिन्छु ल।
उनीहरूले जबरजस्ती तानेर लगेको बाटो छिर्न।
हो ल ठिक छ। यसरी भित्र आयो भने त खत्तम हुन्छ यार, गल्लीभित्रतिर त बाफ्रे। कसलाई मात्रै दिनु हो पैसा पनि होइन, दिनु त पर्ने ठिकै हो कि अब आफू पठाउ गरेर हिँडिया छ, कसलाई मात्रै दिनु, कम तनाव छ। अब यही बाटो फर्किनु हो क्या म चाहिँ, माथि हाइवेमै गएर बस्छु म चाहिँ, किनभने यता भित्रतिर पनि के बसिरहनु त होइन। हो रमाएर तिमीसँगै let's see यहाँबाट कताको राइड पर्छ। अनि आज अलिक चाँडै गइदिउँ कि भन्ने सोचिरहेको छु। अब के गर्ने गर्ने भइसक्यो कि मलाई, राइड गरे पनि हुन्छ जस्तो पनि लागिरहेछ, नगरौँ के भयो के भयो यार लास्ट नगरौँ जस्तो पनि लागिरहेछ क्या। यता बस्थ्यौँ थेट। अब कताको राइड पर्छ लेट चाहिँ होइन, अनि त्यही अनुसार अब आज के हुन्छ नि थाहा छैन, अब भ्लग कतिसम्म कन्टिन्यू हुन्छ भन्ने कुरा पनि थाहा छैन।
यसो गरौँ न, यहाँबाट तिनचुलीको त्यो अलिकति भित्र एउटा नर्सरी छ नि, त्यहाँ जाउँ होइन, त्यहाँ फेरि फर्केर फुलबारी नै आउँ।
हजुर हजुर, फुलबारी? फुलबारी भन्ने कहाँ हो?
यहीँ तल महेन्द्र स्कुल
ए
ल नि,
हुन्छ,
कति
हेर्नै पर्छ।
हेरौँ ल,
बाइक त त्यहाँ अगाडि नै छ नि।
जान्छ अनि जान्छ।
कता भन्नुभयो अरे?
नर्सरी छ एउटा, यहाँ तिनचुलीबाट 2 मिनट जति भित्र लाग्छ होइन, अनि त्यहाँबाट फर्केर स्कुलको यही तल चोकमा फुलबारी स्कुल,
हजुर, नाउँ ठाउँको नाम भन्नु त।
त्यो ठाउँको नाम त थाहा छैन, तिनचुलीबाट अलिकति भित्र पर्छ।
तिनचुलीसम्मको 60 उठ्दो रहेछ।
यहाँदेखि ए
अँ ए मैले हानेको होइन, तपाईँको यिनीहरूको मिनिमम रेट पनि 65 हुन्छ।
65 हो।
अँ
अब यसो गरौँ न त, यहाँबाट त्यहाँसम्म गएको 65, त्यहाँबाट यहाँ त्यहाँ तल गएको 65 दिउँला।
तल भन्नाले यता कता हो?
यहाँ तल चोक के फुलबारी चोक थाहा छैन, बौद्ध स्कुल थाहा छैन, महेन्द्र मावि, त्यही
अह अँ कति टाइम लाग्छ?
त्यहाँ जाने एउटा यो माल किन्ने, यो अलि मैले चित्त बुझेन के त्यहाँ किनेको, त्यस्तो एउटा रुख किन्ने आइहाल्ने हो क्या,
अँ टाइम लाग्यो भने चाहिँ अलिक बढी चार्ज लाग्छ अरे।
यहाँ लाग्दैन भने एउटा फुलको रुख किनेर पुग्ने हो क्या, भएन भने फर्केर आइहाल्ने हो।
त्यही त। ल ल बस्नु बस्नु।
केही हिँडेर जानु, फेरि उहाँ गएर यहाँ तल आउनुपर्छ, अनि असार छ फेरि अहिले उता जानु।
एन्ड एभ्री अल राइट गाइजहरू है, अनि मैले चाहिँ भक्तपुर सल्लाहहरूको राइड चाहिँ लिइसकेको छ। अब रफ्तार सल्लाहकारी जाने हो। जाम हुन्छ क्या हो? छिर्छ छिर्छ त दाजु। वान कल जाने गर्ने हो, ब्याकै जाने पछाडिबाटै। हेलो त्यही लोकेसनमै हुनुहुन्छ है?
हेलो,
ए हजुर, लोकेसनमै हुनुहुन्छ है?
हजुर, यहाँ रामेटी चोकमा पल्लो बजार छ नि, त्यहीँनिर आउनुहोस् न।
हस्। अब यता भित्र फेरि बच्चाहरू छ क्या।
जामै हुने गरी बस्न चाहिँ मिल्दैन। एकछिन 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 यतै जानु लिन चाहिँ है। मैले ट्याक्सीलाई चाहिँ किन रोकेँ भने म पनि ब्याग जानु नै छ नि त होइन। सो त्यही हो। अनि यो लाँदाखेरि 1200 समथिङ हुन्छ। 12 बजे आएर अब भनौँ न 3 बजेसम्म अथवा ल भक्तपुर पुग्दा 3:30 4 बजे पनि ल भनौँ न 3.5 घन्टा 4 घन्टा भनौँ न होइन। 4 घन्टामा 1200 भनेको चाहिँ ठिकै हो। आज पनि राइड ठिकै भइरहेको थियो। अरू बेला चाहिँ तपाईँको अलिक परिरहेको थिएन, आज चाहिँ ठिकै लागिरहेको थियो। आज राइड चाहिँ आज सबजना आफ्नै उसमा होला नि त होइन, जय बम बम भोले मनाउँदै होला नि त राइडरहरू पनि। अनि आज आफू त्यस्तो मनाइन्न, मनाउने पनि पर्दैन भनौँ न होइन। हामी त लोछै दाङ्गेवाला हो नि त, अब त्यो पनि दाङ्सी नगर्ने भन्न मात्रै भन्ने। अनि त्यही हो, शिवरात्रि जो जो मनाउँदै हुनुहुन्छ सबजनामा ह्याप्पी शिवरात्रि होइन, महाशिवरात्री होला अझ, ह्याप्पी महाशिभरात्री। बच्चाहरूले नि मनाइरहेको छ बाटोमा, बाटो छेकेर होइन। अनि अब आफू चाहिँ यसो रमाइलोको लागि आएको थिएँ खासमा आज। ओइ कहाँबाट आएको यो गाडी दाजु, धन्नै सक भइदिरहेको म त यार थ्याक। अनि त्यही हो, अब यो राइड भक्तपुर सल्लाहहरू पुर्याइदिने, अनि त्यसबाट अक्कल आएर खाजा खाने हो, अनि घरतिर चलिदिने हो। धेरै काम छ घरतिर, कताबाट जाने भन्ने कुरा मात्रै हो क्या। चोक चाहिँ पछाडि छुटिसक्यो है, म चाहिँ लोकेसनमै जान्छु। चोकैमा आउनु भन्नु भयो भने चाहिँ म चोकैमा जान्छु। अब सकेसम्म चोकैमा चाहिँ जानु नपरोस्, लोकेसनमै होस् होइन मान्छे। अब अरू के नै भन्नु छ र, लोकेसन त यहीँ हो। 220 को राइड हो क्या भक्तपुर जाने। भक्तपुर जाने ढिलो भइसक्यो, यतिखेर पुगिहाल्नु पर्ने, अझ 3 बजे पुगिहाल्नु पर्ने मान्छे 3 यहीँ बजिसक्यो, 3:30तिर मजाले पुग्ला। उठाउनु न हो दिदी, के भयो? 10 किलोमिटर भन्छ 95। हेलो
हेलो,
हजुर, कहाँनिर हुनुहुन्छ?
यहाँ माथि रामहिटी चोकमा छ नि फलफुल पसल, तपाईँ कहाँनिर हो?
म त चोकबाट हल्का भित्रतिर यो कुन स्कुल पछाडि छु।
यहाँ माथि नै हो कि मैले तपाईँलाई भने रामहिटी चोकमा एउटा फलफुल पसल छ नि,
हजुर हजुर,
यहाँ माथि डाँडामा आउनु, यहाँ एउटा ठुलो रुख पनि छ नि।
तपाईँको लोकेसन यतै हुन्छ, म सोधेर आउँछु। कहाँको लोकेसन दिन्छ यार, कसलाई सोध्ने होला अब? ए ट्याक्सी ड्राइभरलाई सोध्छु। दाइ रामहिटी चोक भने यता हो, माथि त्यो माथि लाबी गार्डननिर हो? ए हस् धन्यवाद है। लाग्नु त लागिरहेको थियो, अनि लाबी गार्डनको राखेको भयो भने त नि टेन्सन दिन्छ यार। यहाँको लोकेसन नआउने हुन्छ जहिले, म यहीँको मान्छे लिएर आउने मान्छे। ओइ के हो यो, खै कहाँ छ फलफुल पसल? यहीँ हो क्या दाइ? के अरे रामहिटी चोक भने यही हो? रामहिटी चोक भने यही हो यो? ए ल धन्यवाद है दाइ। राम्रोसँग नबोल्ने दाइलाई के धन्यवाद भन्नु। अनि यहाँको लोकेसन हालेर हुन्छ दिदी, के भन्ने अब यस्तै छ जमाना, घटघडी गङ्गा जमुना। को खोइ तपाईँ दिक्क नगर्नु न यार। कहाँ मूल पानीबाट देखाएर आएको यार यो त।
बस ल। अट्छ?
कहाँ तिनजना?
अँ।
तिनजना त अट्दैन होला नि।
सानो त छ, अट्दैन, लामो भयो। ए होइ।
के गर्नु त अनि? अघि नै तिनजना भन्नुभयो भने नि बरु।
होइन। होइन। होइन ल।
काम होइन के?
को अर्को?
त्यो के?
हुन त हो, सानो भए हामी अट्दैन। कति? किन 250 हुँदैन? 220मा त यहाँ दाइ नै आएको।
होइन, म त उतै जाने भएर लियो।
ल यिनीहरू 300।
मान्छे छ भनेपछि मान्छे छ भन्नुभयो भने त नि।
होइन, कोही त ठुलो लामो हुन्छ नि त।
होइन, सोध्नु भएको होइन नि त।
सरी, अब के गर्नु अब?
यस्ता ननसेन्स कुराले नि हुन्छ भने क्यान्सल गरिदिने हो। यत्रो मरि मरि चाहिँ बोकिँदैन क्या म। बोक्नु पनि छैन मलाई होइन, टेन्सन भयो भने त अब झन्। थैट। अघिको राइड चाहिँ मैले लिँदै लिएन, मान्छे कति थियो भन्ने कुरो तपाईँहरूलाई थाहा छ है। अनि अहिले चाहिँ मैले पेप्सी खोलासम्मको लिएको छु। सबैसँगै हो अरे। हल्का पठाउ भएर पनि गाह्रो भइरहेको क्या मैले अब एउटा एउटा कति दोहोऱ्याइरहने यार त। अनि त्यही हो। अनि अघिको त्यत्रो मान्छे अब बोक्न त हुन्छ, पछाडिको त मेरो भाँचिन्छ क्या। त्यतिको लागि चाहिँ म त्यस्तो रिस्क चाहिँ उठाउँदिनँ होइन। बरु नपाए ढिलै गइदिउँला, यतिकै नै गइदिउँला, अलिकति बढी भएर केही नै हुँदैन। बढीले अलिकति मलाई घाटा लगाएर पनि केही हुनेवाला चाहिँ छैन है। यत्रो टाइम त घाटा लागिसक्यो। कता हुनुहुन्छ कोही मान्छे? पेप्सी खोलाबाट चाहिँ नलिकन जानु पर्ला। त्यहाँबाट चाहिँ अब कुरेर बस्दिनँ म त्यहाँ चाहिँ। त्यहाँ चाहिँ म टक्क त्यहाँबाट सुइँ गइदिने नकुरिकन। यहाँको मान्छे नै गायब भइदिएर आएर क्या टेन्सन हुन्छ तालले। तपाईँ किन उहाँलाई नि हो? अँ बस्नु बस्नु।
उताबाटै दाइ।
हजुर हिँड्नु हिँड्नु।
होइन, बाटो त मैले देखाएको हिँड्नु नि नभए सर्टकट बाटो देखाइन्छ हामी।
तपाईँलाई थाहा छैन बाटो?
यस्तै उसमा गइरहेको मैले पहिला होइन, आज एकचोटि बजार उठ्यो अरे होइन, बाटो एडजस्ट गरेर हामी पनि गाडी चलाउने मान्छे हो।
होइन, आज शिवरात्रि भएर धेरै उठ्यो होला।
त्यस्तै हुन्छ अरे, चाडपर्व यताउता सबै विदेशी भरे डलर बढे जस्तो बढ्छ भन्थ्यो होइन, त्यो त मैले उयो गरेँ
अँ अँ हजुर। हो, दसैँमा त झन् दोब्बर बढ्छ भने तिहारमा।
होइन। यो चाहिँ विदेशीको अरे नि त, यो के भन्छ होइन, त्यो त्यो विदेशी सिस्टम भयो हुनाले डलर भाउ बढ्ने अथवा बढ्ने घट्ने हुन्छ भन्नुभयो।
अँ विदेशी, हजुर हजुर। अँ अँ
पढा चढ्ने भाइ छ एउटा साथी छ एउटा, त्यो भाइ साथी जस्तो भाइ नै छ।
हजुर हजुर।
अनि त्यसले भन्थ्यो क्या यस्तो हो यस्तो हो, दिनमा बस त्यसले पनि गाडी चलाउने हो फेरि गाडी बेचेर अहिले त्यसले पठाउ गर्छ।
ए ए ए
गाडी केही नभए नि खट्नै सक्नुपर्छ।
अँ
बिहान 5 बजीदेखि बेलुका 7-8 बजीसम्म खोल्यो नि कहाँबाट हिँड्ने
यहाँबाट नि हुन्छ।
हुन्छ।
अँ
अनि 3000 2500 त कहिले काहीँ घट्दैन, खट्नै सक्नुपर्छ। कुराको पैसा आएको पैसा चाहिँ उठाउनु सक्नुपर्छ, जोड्यो भने हुँदैन भन्थ्यो क्या।
हजुर हजुर।
कुदै कुदै गर्ने अरे आयो नि कुदाउने, घाटा परेर कुदाउनु हुँदैन।
अँ तपाईँको हजुर हजुर। अँ
त्यहाँ अनुसार घाटा नपर्ने त होला नि।
हजुर बिहान।
इन्डाइभेमा हुन्छ हाम्रो गाडी पनि, मैले भारी बोक्ने सामान बोक्ने गाडी चलाउँछ पनि हाम्रो दिन्छ कि 800भन्दा कम हुँदैन, 1200 1500 किलोमिटर हेरेर आउँछ, घाटा पर्दैन कि
अँ हजुर हजुर। अँ ए त्यही त।
त्यही भन्थ्यो त्यसले पनि। त्यो भाइले बोलेरो थियो त्यसो त, बोलेरो बेचेर अनि
ए
पठाउ चलाउँछ बाइक किनेर।
ए बुलेरो बेचेर पठाऊ बाइकमा।
अँ
ओहो।
डबल क्याबिन बोलेरो फेरि
तर बाइक चाहिँ त्यति पर्फेक्ट होइन नि त।
ल उसो दखरको ल सोनु भाइ दिन त बस पाउनु तपाईँहरूले रिसाउनु होला, कतै रिसाउनु होला, अब रोक्यो भने मैले होला।
ए त्यही त, अब हामी त हिँडिरहनु पर्ने छ कहाँ।
त्यो साथै हुन्छ।
अह
त्यसै गरी बसमा पहिले अरण्य बस चलाउँदा यस्तो यो यस्तै गर्थ्यो, गाडी चलाउँथ्यो, बस चलाउँथ्यो पहिला हाम्रो। अनि अहिले चाहिँ अब अगाडि बस चलाउने त्यो पनि कमै हुँदै गयो नि।
हजुर
यसो अब के हुन्छ भने बच्चा बच्ची राख्ने हो, पहिला पहिला ठुल्ठुला राख्ने क्या फेरि अलिकति खाएपछि यति पैसा नै चाहिन्छ।
ठिकै हो। अँ
यो टङ्गारो टाँगेपछि गाउँ गाउँमा जाने गाडीहरू त्यस्तो भन्थ्यो क्या।
ए
गाउँ गाउँ जस्तो छ। अनि अब जस्तै अब भ्याली छोडेर बाहिर लागेको त्यही होइन त,
हजुर हो।
जस्तै पऱ्यो त्यस्तो भएर बिजोग भएर मान्छे जो टाँगे टाँगे मान्छे नि कति मारे मऱ्यो नि पहिला पहिला।
अँ अहिले त पुलिस पुलिस।
अनि त्यो स्थगितै गर्थ्यो अरनिको राजमार्ग तपाईँ सुन्नुभएको नि मैले।
अँ हजुर हजुर छ।
हजुर घर चाहिँ कता हो?
मेरो उतै हो काभ्रे।
कता? काभ्रे कुन ठाउँ?
मेरो काभ्रे त पनौती थाहा छ तपाईँले?
पनौती थिएन म बस बेलामा चाहिँ पनौती रोसी
ए हो त्यो त हो, त्यो कपालको निरै हो।
म भन्दा उसको साथीहरू त्यहाँबाट 5 5 हुँदै जाने अरनी बस हुँदा
ए ए यहाँबाट पनि छिर्दा हुँदैन? अँ यहीँबाट हिँडौँ हिँडौँ, आउनु आउनु।
यताबाट झन् छिटो हुन्छ क्या सर,
अनि त्यहाँ फेरि जाम हुन्छ क्या।
त्यहाँ छैन होला। यताबाट तल फेरि जाने भयो त्यो उहाँ काल मन्दिर हो, उता तलै गएर तलै पुग्नुपर्छ क्या सर।
अँ त जसरी नि हामी खोलै निस्किने है।
होला त यताबाट पहेँलपुर उयोबाट सिधै निस्किन्छ, 2 नम्बर गेटबाट छिरेर नजिक यता नजिक हुन्छ।
अँ हजुर हजुर।
उताबाट घुमेर आएको भएर उता गएपछि उता नजिक हुन्थ्यो, त्यसैबाटो पेट्रोल पम्प छैन, पेट्रोल पम्पबाट खोज्छ।
अँ
यताबाट त उहाँ तलै पुग्नुपर्छ क्या।
ए
यहाँबाट कता लाग्ने यता दुई तिन ठाउँमा बाटो छ,
छ
नै पर्छ फेरि।
हजुर।
अहिले त नयाँ पुल बनेको है, तल यात्रा भन्दा यतै सिधै अगाडि माथि डाँडा गयो, डाँडा गयो घरे निक्ल्यो, त्यो पुग्यो।
ए अँ होइन यत्तिकै हो, यो हिँडिरहनु भन्दा भनेर चाहिँ हाल्ने हो।
राम्रो हो झन् यो त।
ठिकै हो। ल ल दाजु ल हस्। सो उहाँ पनि आज सब्सक्राइब गरिदिनु भएको छ होइन। अनि आजको मेरो राइड चाहिँ यति नै। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु भन्न चाहन्छु। आज कतिवटा राइड हाने पनि थाहा छैन, अनि त्यसमा अब कतिवटा राइड हान्यो भने पनि थाहा छैन होइन। भक्तपुरतिरको पऱ्यो भने चाहिँ लिएर जाउँ कि भन्ने सोचेको, तर परेन, अब फिलिलिलिली जाने हो। सो त्यही हो ल त है। सो त्यही हो, अब म चलेको अवस्था होइन घरतिर होइन। राइड त परेछ क्या, आज राम्रै कमाइ हुन्थ्यो क्या मलाई थाहा छ, तर हल्का घरमा काम पनि छ नि त, अनि काम पनि छ, अनि टक्क लगाएर आफ्नो काम पनि छ। फेरि आज यता जाम हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ नि त। सो त्यही भएर चाहिँ घरतिर चल्दैको अवस्था। आजलाई यति नै, हामी भेट्नेछौँ न्यु डे न्यू भ्लगको साथमा। आजलाई यति नै भन्न चाहन्छु है त।